एउटा श्रमिक समुदायमाथि पनि उपेक्षा अस्ति भर्खर पनि आउँदै थियो। आजसम्म पनि होटेलमा तपाईँको चिया खाएपछि चिनेको ठाउँमा चाहिँ हैन, अनि त्यसपछि गएर नस्वीकार्ने, अनि अरू अरू तपाईँको चाहिँ झगडा गर्ने या तपाईँको चाहिँ कुटपिट गर्ने, हिंसा गर्ने खालका समस्याहरू सुनिराखेका छन्। महिलाहरूलाई पनि त्यो खालको कैयौँ चरम यातना दिने, दैनिक जसो महिलाहरूमाथि भइराखेका हिंसाका समाचारहरू हामीले पढिराखेकै छौँ। यो स्थितिमा महिला र श्रमिक समुदायमाथि भइराखेको हिंसाको विरुद्धमा पनि हाम्रो प्रतिनिधिहरूले अझ कडा कानुन बनाउने, अझ स्पष्ट नीतिहरू बनाउनेमा सङ्घर्ष गर्नेछन् र त्यो क्षेत्रमा पार्टीले पनि काम गर्नेछ भन्ने कुराहरू यो भयो कमरेडहरू। त्यसपछि भ्रष्टाचार सम्बन्धी छ अर्को हाम्रो त घोषणा पहिले पनि हामीले गरेका छौँ। भ्रष्टाचार यो देशको एउटा महारोग हो र आज देशलाई टाट पल्टाउने र कङ्गाल बनाउने मध्येमा नेपालको आर्थिक नीति पनि जिम्मेवार छ, गैर जिम्मेवारपूर्ण आर्थिक नीतिहरू। त्यो सँगसँगै एउटा प्रवृत्तिको हिसाबले, आचरणको हिसाबले हेर्नुभयो भने भ्रष्टाचार गाउँ तहदेखि केन्द्रसम्म फैलिएको एउटा ऐजेरू रोगको रूपमा चाहिँ यो देशमा विद्यमान छ। त्यसैले यसलाई त ठुलो अपरेसन नगरेसम्म चाहिँ देशमाथि जाँदैन भनेर हाम्रो पार्टीले भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने विशेष उच्च स्तरको एउटा अदालत निर्माण गर्ने, त्यसपछि गएर तपाईँको चाहिँ एउटा आयोग निर्माण गर्ने र भ्रष्टाचारीहरूलाई उसको दोष हेरेर हैन सर्वस्व हरणसहित उसको सम्पत्ति राष्ट्रियकरण गर्दै आजन्म चाहिँ उसलाई कैदको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। यसरी चाहिँ गरेका छौँ। र अरू राष्ट्रघाती सम्झौता मैले भने 1950 को नेपाल र भारतको बिचमा भएको असमान सन्धिले हामीलाई जहिले पनि झस्काउने गरेको छ। त्यसमा थुप्रै खालका असमान सन्धिहरू सम्झौताहरू थोपरिँदै पछिल्लो समयमा एमसिसीले अहिले नेपाली जनताकोमा एउटा ठुलो चिन्ता बनाइरहेको छ र तपाईँले आज भोलि पनि सुनिराख्नु भएको छ, हिजो मात्रै पनि सूचना थियो, एमसिसीले आफ्नो संरचना जहाँ बनाइराखेको छ त्यसको वरिपरि अरू संरचना बनाउन नदिनु भनेर हिजो राज्यले सूचना जारी गर्दै थियो। भनेपछि राज्य त एउटा एमसिसीको घोडा बनेर हिँडिरहेको र यहाँका दलालहरू चाहिँ हैन यस्तो दलालहरू कि तपाईँको चाहिँ एउटा कुनै कम्पनीको हैन उनीहरू एजेन्ट बन्नेमा आनन्द मान्ने, आफ्नो देशको स्वाधीनता, गौरव र यहाँको आफ्नो तपाईँको चाहिँ जो सार्वभौमिकता हुन्छ त्यो प्रति तपाईँको चाहिँ व्यवस्था गर्ने, अपराध गर्ने ठाउँमा जो गइरहेका छ एमसिसी सम्झौतालाई हामीले भनेका छौँ खारेज गरिनुपर्छ या तपाईँको चाहिँ नेपालको संविधानभित्र ल्याइनुपर्छ। यसरी हामीले आफ्ना दृष्टिकोणहरू यो प्रतिबद्धता पत्रमा हामीले राखेका छौँ। पत्रकार साथीहरू, अरू हामी चाहिँ यसलाई विश्लेषण गर्नु पर्यो भने हामी स्पष्ट ढङ्गले अरू यसका बुकलेटहरू या तपाईँको योमा विस्तारमा व्याख्या गरिएका डकुमेन्टहरू।